Nagarik Chaso Multimedia Private Limited proudly presents Digital Speech Nepal.
आँखा चिम्म गरी सपनाको दुनियाँमा हराउनु पर्दैन। आफू सत्य छ भने कोही माइका लालसँग डराउनु पर्दैन। यदि म प्रदेश सभा सदस्य भए भने, यदि म प्रदेश सभा सदस्य भए भने युवा पीडित घाँस, बाँस र कपासका लागि खाडीमा हराउनु पर्दैन अनि आम जनता पुटपुटमा हात राखेर देशको विकास नै भएन भनेर कराउनु पर्दैन। राष्ट्रिय बाल दिवस 2080 को अवसरमा नागरिक चासो मल्टिमिडिया प्रालीको आयोजनामा डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्वकला प्रतियोगितामा म गरिमा न्यौपाने प्रदेश सभा सदस्य भए भन्ने शीर्षकमा म आफ्ना भनाइ राख्न गइरहेको छु। हामी विकासको निकास खोज्दै सगरमाथाको चुचुरोसम्म पुग्नको लागि सुरुवात फेदबाट गर्नुपर्छ। हो, त्यही फेद हो प्रदेश सभा सदस्य। जो कुनै पनि निर्वाचन क्षेत्रको मतदाताद्वारा प्रदेश सभाको चुनावबाट चुनिने गर्दछ। प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक र भौगोलिक विकासको साँचो प्रदेश सभा सदस्यसँगै हुन्छ भन्दा फरक नपर्ला। आफ्नो अधिकारको सही सदुपयोग गर्दै क्षेत्रमा भएको समस्याको समाधान गर्ने बाटोमा अघि बढ्ने हो भने क्षेत्र, प्रदेश र देशकै मुहार फेर्न सकिन्छ भन्ने कुरामा दुई मत छैन। पहिलेको परिप्रेक्ष्यभन्दा अहिलेको परिप्रेक्ष्यमा विकास त भएको छ, तर त्यो विकासलाई हामीले दिगो बनाउन सकिरहेका छैनौँ। निर्णायक महोदय, हामी विकास गर्ने नाममा नाला, बाटो अनि पुलको निर्माण गर्छौँ, जो केही वर्षपछि फेरि उस्तै हुन्छ। हामीले प्रदेश अस्पतालको भवन निकै आकर्षक बनाएका थियौँ, तर आज डाक्टर र संसाधनकै अभावका कारण लखनऊ र नेपालगञ्ज धाउनु परेको तितो यथार्थ तपाईँ हामी सम्पूर्णमा अवगत छ। लासामा सुन्छ कान मेरो बुझ्यो भने चाहिँ भेरे र कर्णाली आफ्नै गतिमा बगिरहेको छ अनि मैले मेरो घरमा धारामा पानी थाप्नको लागि आइतबार नै कुर्नुपर्ने। निर्णायक महोदय, आज हामी सम्पूर्ण यस कार्यक्रममा सहभागी भएका छौँ। हामी सम्पूर्णलाई ओए तँ त सियो पनि उत्पादन गर्न सक्दैछ भन्दा कसको मन नरोला र आफ्नो क्षेत्रमा कल कारखानाको स्थापना गरौँ न त भनेर एउटा मात्र पाइला चल्न खोज्दा भारतमा 2 लाखमा उपलब्ध हुने मेसिन घरको दैलामा आउँदा 10 लाख जान्छ। अनि कसरी हुन्छ कल कारखानाको स्थापना? भनिन्छ नि घाँटी हेरी हार मिल्नु। किसानले उत्पादन गरेको तेल बेच्ने बजार छैन, हामी ऋण ल्याउने तर्खरमा छौँ। लज्जाले शिर झुकाउ कि हामी यस्तो समाजको नागरिक हो जहाँ आफैले भोट गरेर जिताएको नेताले जनतालाई चिन्दैन। चुनावको बेला घर दैलो कार्यक्रममा हिँड्न सक्ने नेता चुनावपछि जनताको दुःख नै बुझ्दैन। कुरा अस्ति भर्खरको हो महोदय, जहाँ हामी नेतालाई त चोर भन्छ भनेर भन्दा पनि मनमा अलिकति दुःख नदेखाई गलल 32 तर्फ चाहिँ ती हाँस्ने तमाम नेतालाई मेरो मुलुकको साँचो दिने हो भने म बाजी ठोकेर भन्छु, मेरो मुलुकको मुहार कहिल्यै फिर्दैन। अनि आम जनता पुटपुटमा हात राखेर हजुर बाउनी यसै मोरे, बाउनी यसै मोरे, मेरो पनि यही हो गति, विकास कहिले गर्छन् भन्नुबाहेक अरू विकल्प पनि देख्दिनँ। समस्या त म हरेक क्षेत्रमा देख्छु अनि समस्याभित्रै म समाधान पनि भेट्छु, तर यहाँ त आम जनताहरू विकास नै भएन भनेर दिनरात नेतालाई सराप्ने अनि गर्छन् नि उपाय सिक्छ। भोट हाल्ने बेलामा तिन पानी र साप्रामा बिक्छ, अयोग्यलाई पुऱ्याउँछ सत्तामा, योग्यको हुन्छ हार, अनि कसरी सुरक्षित हुन्छ हाम्रो घरबार? यसरी हरेक कुरामा नेता र सरकारलाई मात्रै दोष दिने तमाम नागरिकको मानसिकतालाई बदलेर अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भावनाको बीजारोपण गराउँदै आफ्नो क्षेत्रको मानिसहरूको आधारभूत आवश्यकताको अध्ययन गरी घाँस, बाँस, कपास र स्वास्थ्य रोजगारीको परिपूर्ति गराउँदै म आफू प्रदेश सभा सदस्यको यात्रा तय गर्थेँ। अरे दुई दिनको जिन्दगीमा भ्रष्टाचार, रिस, डाहा, खुट्टा तान्ने प्रविधि, सत्ताको मोह आखिर केका लागि? आफ्नो क्षेत्रको मानिसहरूको समस्या म आफू अभिभावक भएर समाधान गर्थेँ। यहाँ त एउटा आफ्नै प्रतिनिधिलाई एउटा समाजको मान्छेले चिन्दैन, यो त आफ्नै घरको बाउलाई छोराले नचिने जस्तो भएन र महोदय। जताततै शोषण भएको मेरो क्षेत्रमा युवा पीडितहरू आफ्नो सम्भावनाको समुद्रमा बेरोजगारीको अन्धकार बाहेक अरू केही देख्न नसकी आफ्नो खोरिया बारी छोडेर कोरियातिर हालिन विवश छन्। ती तमाम वर्गहरूलाई रोजगारीको सिर्जना दिनु मेरो पहिलो प्राथमिकताको विषय हुनेछ। कृषि पढेका विद्यार्थीहरूसँग सम्मेलन गरेर कृषिमा आत्मनिर्भर बन्न सकिन्छ भन्ने कुरामा अघि बढ्दै कृषिको उचित मूल्याङ्कन गर्दै कल कारखाना स्थापनाको लागि कर्कटिकन म आफ्नो यात्रा तय गर्थेँ। बालबालिका भोलिका देशका कर्णधार हुन् भन्ने कुरा बोलीमा मात्रै सीमित नराखेर बालबालिकाको लागि बोल्नको लागि बाल दिवसकै प्रतीक्षा गर्नुपर्ने अनि महिलाको बारेमा बोल्नको लागि महिला दिवसकै प्रतीक्षा गर्नुपर्ने अनि कानुनी विवरण जनतामाझ ल्याउनको लागि संविधान दिवस नै प्रतीक्षा गर्ने कार्य म गर्दैथेँ। म पर्यटकीय विकासलाई अँगालेर ओठमा एउटा मुस्कान र मस्तिष्कमा सकारात्मक सोच लिएर समाज परिवर्तन गर्ने बाटोमा अघि बढ्थेँ अनि राजनीतिलाई फोहोर खेल भन्नेहरूको लागि म एउटा गतिलो झापड पनि राख्थेँ। र यति भन्दै म मेरा भनाइहरू यहीँ गर्न चाहन्छु। हस्, धन्यवाद।